नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई शुभ दिन, शुभ बिहानी। अनि आज चाहिँ अरू समयभन्दा अलिकति आज चाहिँ फरक दिन मैले भिडियो अपलोड गर्न लागेको। अब अहिलेको चाहिँ माहौल अलिकति विश्वकपले तानिरहेछ नि त, वर्ल्ड कप फुटबलको। त्यसले गर्दाखेरि तपाईँहरूले अब कति साथीहरूको होइन, फेसबुक खोले पनि फुटबल, युट्युब खोले पनि फुटबल, त्यस पछाडि टिकटक खोले पनि फुटबल होइन, जतासुकै। अनि हामी यहाँ मलेसियामा बसेका साथीहरू कतिजना मसँगै जोडिनु भएको साथीहरू हुनुहुन्छ होइन, कतिजना नजोडिनु भएको हुनुहुन्छ होला, फुटबल प्रेमी साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कसरी हेर्ने त अब निःशुल्क तरिकाले, शुल्क बिना निःशुल्क कस्तो तरिकाले हेर्ने कतिजनालाई थाहा नहुन सक्छ। त्यो बारेमा मैले यो भिडियो बनाएको छु। तपाईँलाई एकदमै काम लाग्न सक्छ फुटबल प्रेमीहरू हुनुहुन्छ भने। त्यसमा म पनि पर्छु। म त तपाईँको फुटबल भनेपछि राति दिउँसो जुनै समयमा पनि नसुती नसुती हेर्ने मान्छे पर्छ म चाहिँ। खासै खेल्न नि रहर चाहिँ लाग्छ, तर खासै खेल्न चाहिँ यहाँ अब ठाउँ पनि छैन, साथीहरू पनि नभएकोले गर्दा फुटबल खेल्न चाहिँ खेल्दिनँ। अनि यो आज चाहिँ म तपाईँहरूलाई फुटबल लाइभ हेर्ने एपको बारेमा बताउन गएको छु। अनि यो एप चाहिँ मैले यहाँनिर स्क्रिनमा राखिदिन्छु, यो एप हो। यो मैले भन्दा पहिला अरू साथीहरूले पनि भिडियो चाहिँ बनाउनु भएको छ। अब यो एपमा चाहिँ एउटा समस्या आउने रहेछ। मैले योभन्दा पहिला भिडियो चाहिँ बनाउन लागेको थिएँ हिजो अस्ति नै, तर नबनाएको कारण छ। नबनाएको कारण के हो भने चाहिँ मैले भिडियो बनाएँ र तपाईँहरूलाई सेयर गर्ला, अनि पछि फेरि त्यो भिडियोमा वर्ल्ड कप दिन्छ कि दिँदैन भन्ने भयो नि त। तबसम्म आफूलाई थाहा भयो, यसमा हो रहेछ, यसमा आउने रहेछ भन्ने थाहा भएपछि मात्रै मैले तपाईँहरूलाई सेयर गर्ने हो होइन। जस्तै मैले हिजो भिडियो बनाएर सेयर गरेँ, अनि राति फुटबल हेर्ने बेलामा चाहिँ त्यो एपमा फुटबल दिएन भने त त्यो मैले तपाईँहरूलाई स्क्याम गरेको जस्तो, झुट बोलेको जस्तो हुन्छ। त्यस कारणले आज राति म आफैले त्यही एपबाट हेरेर हो रहेछ, यसमा चाहिँ फुटबल आउने रहेछ भनेर चाहिँ अनि तपाईँहरूलाई सेयर गर्न गएको लागेको हो। अनि यो जुन चाहिँ मैले यहाँनिर स्क्रिनमा राखेको एप छ नि, यसमा चाहिँ समस्या पनि आउने रहेछ है। समस्या कस्तो आउँछ भने चाहिँ तपाईँले पहिलोपल्ट, दोस्रोपल्ट, एकपल्ट, दुईपल्टसम्म अन गर्न साथै खुलिन्छ। कहिले कहिले चाहिँ खुलेपछि पनि फेरि ब्ल्याक स्क्रिन ब्ल्याक देखाउँछ है, कालो स्क्रिन देखाउँछ, केही पनि नचलेको जस्तो, ओहो मेरो मोबाइलले सपोर्ट गरेन कि भन्ने जस्तो चाहिँ देखाउँछ। अब यो यस्तो समस्या आयो भने के गर्ने, यसको समस्याको समाधान पनि मैले एकदमै तपाईँलाई जुगाड गरेको छु। म चाहिँ यो मेरो अहिले यो भिडियो बनाउँदैछु, तपाईँहरूलाई मैले यो स्क्रिनमा राखिदिएको एप हो। यो चाहिँ तपाईँले प्ले स्टोरमा जानुहोस्, अनि त्यहाँबाट चाहिँ डाउनलोड गरेर निःशुल्क हो। यसमा तपाईँको जिमेल आइडीहरू केही पनि लगाउनु पर्दैन, एकदमै राम्रो रहेछ। अनि यो खोल्नु भयो र तपाईँको एकछिनको लागि सम्झौँ, तपाईँले डाउनलोड गर्नु भएर गेम हेर्ने बेलामा, खोल्ने बेलामा कालो देखायो, यसको ब्ल्याक स्क्रिन देखेन भने चाहिँ के गर्ने त हो, यसको बारेमा चाहिँ मैले अझै तपाईँलाई क्लियर गर्नको लागि म स्क्रिन रेकर्ड गरेर देखाउँछु। त्यस पछाडि म फेरि तपाईँहरूलाई स्क्रिन रेकर्ड सकेपछि फेरि यसको जानकारी गराउँछु है त। यो स्क्रिन सेयर गरेको छु, यो हेर्नु होला भिडियो। अहिले चाहिँ मैले स्क्रिन रेकर्ड गरिरहेको छु तपाईँहरूलाई यहाँ सेयर गर्नको लागि। अब यो मैले यहाँ RTMK LIK लिक भन्ने यो चाहिँ मैले डाउनलोड गरेको छु। यसलाई यसरी अन गर्ने बेलामा यसरी ब्ल्याक देखाउँछ क्या कहिले कहिले। अब यस्तो समयमा जस्तै तपाईँको फुटबल गेम सुरु भयो, तर अब गेम हेर्ने बेलामा यो अन भएन है। एकचोटिलाई हेर्नु होला फेरि। अब फेरि यसरी अफ सुरुमा अन हुने बेलामा यस्तो हुन्छ है। यो अन चाहिँ भयो, तर खोलेपछि यहाँनिर केही पनि देखाएन है। अब यस्तो अवस्थामा के गर्ने भने चाहिँ यसलाई एकचोटि ब्याक गर्ने। त्यस पछाडि तपाईँ गुगलको क्रोममा जानु होला है। क्रोममा जानुहोस्, अनि त्यसको यो माथि सर्च बटनमा गएर चाहिँ अहिले म डाटा अफ रहेछ, डाटा त अन चाहिन्छ नि त फेरि। अनि त्यस पछाडि यहाँ माथि लेखेको छ नि मैले हेर्नु त, रेडियो टेलिभिजन मलेसिया भनेर हो, यो चाहिँ सर्च गर्नुपर्छ है तपाईँले।
रेडियो टेलिभिजन मलेसियालाई ट्याक्क यसो गरेर तपाईँले सर्च गर्नुभयो भने यसको सुरुमा यहाँ माथि यहाँनिर आएछ। यो अब मलाई ट्याक्कै यो अलिकति मजाले यो एडिट गर्न आउँदैन न म तपाईँ यो RTM भनेर सबैभन्दा सुरुमा देखाएको छ हो। यो RTM लेखेको ठाउँमा चाहिँ तपाईँले अनि यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हो। यस्तो गरेर खोलेपछि चाहिँ यो अघि हामीले खोल्न खोजेको यो एपमा भएको कुराहरू यो सबै हो। अब यो बेला अब चाहिँ यस पछाडि यो सबैभन्दा सुरुकोमा हामीले यसरी क्लिक गर्ने, ट्याक्क थिच्ने हो। अब चाहिँ खुल्यो है त साथीहरू। अब यो फुटबल हेर्ने हो भने यहाँनिर प्ले गर्ने, कति बजेको अहिले चाहिँ अरू अरू केही टिभीमा के आइरहेछ त्यही देखाइरहेको छ। अब अहिले चाहिँ म्याच छैन। अब अहिले भरे 10 बजे राति, अहिले दिउँसोको 10 बजे छ।
Mudau. Bagaimanapun, insiden itu tidak menjejaskan kelebihan tuan rumah untuk menamatkan perlawanan dengan kemenangan 2-0.
यो चाहिँ हो
Afrika Selatan pula berdepan
यस्तो तरिकाले। अब यो कपिराइट लाग्छ, यो फेरि धेरै देखाउन मिल्दैन। त्यही तरिकाले यस्तो तरिकाले चाहिँ तपाईँहरूले यो TV 1, TV 2 यो सबै यसरी हेर्न सक्नुहुन्छ है। यसको लागि चाहिँ तपाईँलाई मैले अघि भने एकचोटि अब यो एपबाटै खुल्यो भने चाहिँ ठिकै छ, एप यसरी खुल्यो भने। तर यसरी कहिले कहिले खुल्दैन। यो एप नखुलेको खण्डमा चाहिँ तपाईँहरू जाने गुगल क्रोममा जाने, माथि गएर सर्च गर्ने, यो रेडियो टेलिभिजन सर्च गर्ने मलेसिया भनेको। अनि त्यस पछाडि योमा RTM भन्ने आउँछ, त्यसमा थिच्ने, त्यस पछाडि यसरी खोलिन्छ यो। अनि योबाट हेर्न मिल्छ तपाईँले एकदम मजासँगले। यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। ल साथीहरू, सबैजनाले हेरिदिनु भयो होला, त्यो स्क्रिन रेकर्ड गरेर राखेको भिडियो हेर्नुभयो होला होइन। त्यति गरेपछि चाहिँ तपाईँले एकदम मजाले बुझ्नुभयो जस्तो लाग्यो मेरो विचारमा। अब त्यही तरिकाले हेर्नु होला। यो मैले भिडियो हिजै राख्न लागेको थिएँ, हिजो राखेको भए चाहिँ यसमा समस्या आयो भने कसरी समाधान गर्ने भन्ने बारेमा चाहिँ फेरि तपाईँलाई जानकारी गराउन अलिकति डबल भिडियो बनाउनु पर्ने भएकोले गर्दा यही भिडियोमा चाहिँ एकदम मजाले बुझ्ने तरिकाले र तपाईँहरूलाई सजिलोसँगले फुटबल हेर्न मिल्ने तरिकाले चाहिँ मैले भिडियो बनाएको छु। हेरिदिनु भयो। अनि तपाईँको फेभरेट कुन देशको कुन टिम हो ठ्याक्कै भनेर कमेन्ट चाहिँ गरिदिनु होला है। म चाहिँ फ्रान्सको परेँ है, एम्बापेको अलिकति फ्यान पऱ्यो, त्यसले गर्दा म चाहिँ फ्रान्सको भयो। तपाईँहरू चाहिँ कुन टिमलाई सपोर्ट गर्नुभएको छ, कुन देशलाई सपोर्ट गर्नुभएको छ ट्याक्कै कमेन्ट गर्नु होला। अनि गेम चाहिँ हेर्दै गरौँ, गेम नछुटौँ, टाइम पास यसो दिउँसो भन्दा नि रातिको साथीहरूलाई चाहिँ समय मिल्यो भने एकदम मजा हुने रहेछ। 2 घन्टा मजाले बित्छ फुटबल हेरेर। ओके, यति नै हो आजको जानकारी चाहिँ, छोटो भिडियो छ। अनि यो चाहिँ सायद मलाई लाग्छ नेपालमा पनि हेर्न मिल्छ होला, तर अब यो सबै जानकारी दिन नै गाह्रै छ। नेपालमा त यस्तो धेरै एपहरू बन्द गरिदिएको छ फ्रीमा हेर्न मिल्नेहरू चाहिँ, त्यो भएकोले गर्दा सायद चल्दैन होला। मलेसियाको लागि साथीहरूलाई चाहिँ काम लाग्ने भयो। ओके, सबैजनालाई बाबाई, शुभ दिन।